यो भात पक्ने को?
यो भात पकाउने नेपालको
लभ you दाइ, नरिसाउनु होला, मैले I love you भन्ने भाउजूलाई। ढङ्ग नभएको त्यो ढङ्ग नभएर त्यो भात डढेको। ल यता फेरि सेकुवा सेकुवा।
हेर्नु न, यो ब्ल्याक ह्यान्डसम भएर ब्ल्याक ब्युटी भएर।
यसो इमान्दार हुँ भन्छु, दिँदै दिँदैन कसैले, जाँदा दिँदा अगाडि अनि।
खानु न छ्यामा, खानु के छ र जिन्दगीमा।
Hello guys, hello, welcome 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 back to my channel Deuti vlog guys. फेरि पनि स्वागत छ देउतीको च्यानलमा तपाईँहरूलाई। अनि के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म टक्कसँगले यहाँ हाम्रो कान्छा अङ्कलको घरमा आएर छु गाइज है तर। अनि टक्कसँगले यहाँ चाहिँ आज मेरो विशेष विशेष राम्रा राम्रा अनुहारहरूलाई म देखाउन चाहिरहेको छु। ल के हो यस्तो, यता चाहिँ मेरो भदैनी, अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो कान्छा काका।
ल अर्को भयो त, यति अर्को भएछ नि।
काकाको र मेरो फेरि सर्ट पनि मिलेछ, वाइट वाइट परेछौँ हामी है।
ल हेर त।
काका फेरि आर्मी, इन्डियन आर्मी फौजी। अनि यता हाजिर गर्न चाहन्छु म मेरो भाउजूलाई। यता मेरो भाउजू हुनुहुन्छ, आज हामीलाई मिठो मिठो खुवाउने भनेर
भाउजूको बिजोग नदेखाउनु न।
पाहुना चार खान बोलाउनु भएको छ हामीलाई।
Hello guys, welcome to my Nanda's vlog guys.
अब के खुवाउनु हुँदो रहेछ आज हेर्छु म। यतिको भाउजू भयो भने चाहिँ प्रगति गरिन्छ साँच्चै भनेको। यतिको सपोर्ट गर्ने भाउजू पायो भने लाइफमा प्रगति गरिन्छ। एमी, अब मम्मीले हेरेर खुसी हुन्छ एमीलाई देखेर फेरि यता एमी डन, म पहिला जहिले एमी डन भनेको थिएँ। एमी विमला नाना, मेरो प्यारी नानाको छोरी, अनि मेरो पनि छोरी। के छ?
ठिक छ।
ए कस्तो लजाइदिएको लजाइदिएको छोरी लजाइदिएको। यहाँ हेर्नु यत्रो थियो, अहिले यत्रो भइसक्यो। आम्मामा कति चाहिँ बढ्दो रहेछ मान्छे। अहिलेको केटाकेटीहरू सबै अग्लो हुने हो, के साह्रो विकासै मलाई खुवाइदिन्छ कि के भएर है। आम्मामा अब त मेरो त यो पुग्नु त यहाँ पुग्छ, यति हुन्छ यो। कति वर्ष पुग्यो तिमीहरू कान्छी?
10।
10 वर्ष, 10 वर्षमा यत्रो छ मान्छे। त्यो गाइज अब के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँ। अनि आज हामीलाई पाहुना खान बोलाउनु भएको नानाले होइन, ए नानाले ला सधैँ खालि नाना हुन्थ्यो, नाना भन्ने बानी मेरो नाना भाउजूले। अनि हामी चाहिँ पाहुना खान आएको आमा र म। अनि अब टक्कसँगले थाहा छैन के खुवाउँछिन् हाम्रो प्यारी भाउजूले। खै यहाँ त यति साग लडाएर छ, यही साग खुवाउने हो कि के हामीलाई?
साग र धनियाँ।
सागको तरकारी धनियाँको अचार बनाएर यही ठिक छ, अर्ग्यानिक। ल गाइस अब भेट्दै जाऊँ होइन अब अर्को अर्को भिडियोमा। यहाँ जाडो भइरहेको छ, आगो तापिरहेको छ, बसाइ राम्रो छ।
हेलो, यहाँ हेर्नु साजु भएको चाहिँ मृत्यु हुन
र लागेको छ
आँटेको छ।
आँटेको छ।
उहाँहरूको आज अन्तिम दिन।
बलि चढ्न आँटेको छ।
उहाँको आज अन्तिम दिन हो।
आमामा ल आज यो कुखुरा खान पाइने रहेछ, ल खुसी लाग्यो।
एमी पनि त यतिको भइगयो मभन्दा चाहिँ मलाई भेटिहाल्छ अब।
अनि अब भेटिहाल्छ नि, अर्को वर्षमा त भेट्छ त, छोरी पो जान्छ भेट्छ होइन छोड्छ।
यति थियो यति बढ्यो।
आज उहाँको
साह्रै बढ्ने आजकल केटाकेटी के भएर त्यसरी बढ्छ हौ।
वाइ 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 के गरे भाइ तैँले?
मोटाइ छ हौ पल्लवी पनि यहाँ
अँ म त्यहाँ अब के गर्नु,
हो कि मोटाइ छ कस्तो मजाले, गाला सालामा पुक्क भएर। म मात्रै नमोटाउने भयो कहिले गाला हेरेर
म पनि मोटाएँ नि 36 केजी।
हो। ए कति राम्री भएको हौ आजकल त। मलाई भाउजूले चिया बनाएर दिइरहनु भएको छ, चिया पनि आम्मा फेरि राईको छोरीलाई जाँड दिनु पनि चिया दिएर खत्तम।
चाड खानुहुने त
अँ कति केजी छ हौ? टन्नै केजी छ कि के हो? कति केजी छ? 3-4 केजी छ क्या अरे यो त। हो ल बाबुले चाहिँ यहाँ बनाउनु लाग्नु भएको छ है कुखुरा। गाइस हेर्न सक्नुहुन्छ, कालिज,
बलि चढ्न आँटेको छ।
कति वर्ष छ होला पुरो पक्रेको छ
रातो कालिज गाइस, रातो कालिज, रातो कालिज।
पापा
यो टाउको तानो।
ल अब दुईजना, ल दुईजनाले है ल। को मार हान्ने को भदैमा?
लाउनुहोस् छ्यामा।
आम्बो यतिको सत्कार चाहिँ हुनु पऱ्यो अनि मजा आउँछ जिन्दगीमा।
नमस्ते छ्यामा।
फेरि मेरो बिग फ्यान है गाइस।
बिग फ्यान है, बिग फ्यान, डेलीको सब्सक्राइबर होइन, अनि पछि डेलीको भ्युवर सब्सक्राइबर लाइक कमेन्ट सबैले हानिदिनु होला मेरो छ्यामाकोमा, बुझ्नुभयो नि?
फेरि यता यता डेलीको भ्युवर हो, यतिको माया गर्छ मेरो छोरीले होइन। फेरि आफ्नै घरभित्र बिग फ्यान गाइस, अनि के चाहियो अरू बाहिरको के खोज्नु पर्यो भन्नु, बाहिरको को चाहियो के चाहियो, आफ्नै घरमा बिग फ्यान।
के चाहियो त अरू बाहिरको के चाहियो त?
आम्मामा म डेली भ्युवर जाँड देख्छ फेरि मलाई बुनेले।
ओ my God, big fan छ्यामा पनि भइसक्यो।
वा देउतीलाई फेरि जाँडले चाहिँ कहिले छोड्दैन कि के भएको हौ, गाउँ बस्दा त जाँड खायो खायो।
मेरो छ्यामाको चाहिँ जाँड चाहिँ फेभरेट हो है गाइज,
किराँतीको छोरी भएर हो।
किराँतीको छोरी भएर।
तिम्रो तिमीहरूको चाहिँ फेभरेट नबनाउनु, मेरो चाहिँ फेभरेट भइहाल्यो,
हुन्छ, म त खाँदिनँ हौ छ्यामा, त सोझो हो नि त, यस्तो जाँड साड त हेर्दै डर लाग्छ हो कि होइन भन्नु त माइजू?
मेरो चाहिँ फेभरेट। तर जाँड छान्दो रहेछ हौ बुढीले, म छक्क परेँ यार।
नदेऊ है,
अघि उता फर्केर के गर्छ उभिएको त जानु त जाँड छान्दै।
आया
ला कस्तो गाठे सिसे फाल्नै बिर्सेछु।
यस्तो जाँड
लो मेरो पितृपुर्खाहरूलाई सबैलाई दिएर खानुपर्ने हुन्छ, मैले जुठो लगाइहाल्छु माफ पाऊ।
माफ गर्नु होला पितृपुर्खा।
अनि खास यो के हो, यो ढोकामा यस्तो के हो यो खासमा चाहिँ? अघि पनि सुत्ताएको थियो, अलिकति छ्यास्स देखेर यसरी छिरेँ। अघि चाहिँ मैले यादै भएन के होला जस्तो लाग्यो, अहिले चाहिँ याद भयो क्या। अनि यो त
छ्यामा त तपाईँले के होइन कि welcome गरेको हामीले welcome.
अनि यो जोड्ला यस्तो कुद्दैन ड्याम अग्लो मान्छे त मजाले ठोकिन्छ त।
मेरो ब्लगर छ्यामाले welcome.
आम्बो ल केही छैन हौ, चलाएर
टक्कसँगले
छ्यामा लास्ट कडा छ है मेरो जाँड।
कसैले। अँ दामी खतरा छ खतरा।
लाउनु छ्यामा फेरि लाउनु त खानु न खानु
ल
जाँड कडा कि मासु कडा?
जाँड कडा नि हौ।
मासु प्लस जाँड झन् डेन्जर कडा। अब यो यस टक्कसँगले एउटा खै पिस पोलिहाल्नु त, यसो मासुलाई सितन बनाइहालौँ।
यस्तो मेरो छ्यामालाई
पल्लवी फेरि मोटाएर म छक्क पर्दैछु, कस्तो मजाको
मोट्याएको होइन कि छ्यामाले तपाईँले धेरै दिनपछि
कति पछि भेट हुनु भएको?
कति राम्रो भएको मोटाएर।
कति पछि भेट हुनु भएको?
एक झन्डै एक वर्ष।
झन्डै एक वर्ष।
राम्री हुने त बेलै हो, उमेरै हो, हाम्रो त गयो।
अँ
बोलेको अगाडि, भाउजूको अगाडि त्यस्तो बोल्नु लाज लाग्दैन?
गाइज के बोलेँ मैले?
त्यस्तो काकीको अगाडि त्यस्तो बोल्नु लाज हुँदैन?
ओ मैले के पो बोलेँ?
काकी त साइनले पो काकी भाउजू त होइन, हिजो अस्तिको केटाकेटीहरू। तिमीहरूलाई म बन्दुकले हानिदिन्छु है तिमीहरूलाई।
फेरि यता डन भाउ चाहिँ त सकिँदैन नि फेरि। आम्मामा इलेक्ट्रिक चुल्हा पो रहेछ त, राम्रो राम्रो गति पर्ने भए आज इलेक्ट्रिक चुल्हामा पकाएको भात पनि खानु पाउने भए मैले यहाँ थिएँ।
हँसाउँछन् उनीहरूले।
छ्यामा एउटा गीत गाइदिनु न।
किन हँसाएको हौ तिमीहरूले मलाई?
आलु दम चना, आलु दम चना लाई राखे माया नि लै छोटो
हो यही गीत गाउनु जस्तो लागिरहेको थियो नि तपाईँले गाउनु भने।
छोटो सम्झना
सम्झना। हुइ हुइ
अनि के अरे मादलु गुई।
लु गुइ गुइ मादलु गुइ गुइ अर्काकी छोरी पो म त नआऊ है रुई रुई। कस्तो लागेको
पम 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 सुन्नु भएको छ यो गीत? पम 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 हे पम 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 मेरो छ्यामाको जोबानी छ पम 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 मेरो छ्यामाको हेराइ छ पम पम पम।
ला ला त्यो त होइन, मेरो जवानी आउँदैछ पम पम चाहिँ हो क्या। हाम्रो त जवानी पनि गएको, हेराइ पनि गएको, अब उमेर गएको, आयो खाएर मात्रै गयो, एउटा केही गर्नु सघाएन भन्छ भनेर म यसो सघाए जस्तो गरेको कि, सघाएको चाहिँ होइन, सघाए जस्तो गरेको। म चाहिँ मसिनो सानो साग काट्दै थिएँ, तर लास्टमा भाउजूले उही ठुल्ठुलो काट्नु, त्यो सानो सानो त हुँदैन भनेर फेरि हत काटिदिएछु मैले साग। फाइनली साग रेडी।
यहाँ हेर्नुहोस् मेरो छ्यामाले चाहिँ
हेलो दाराई कस्तो छ? दाराईहरू
हेलो।
हेलो
दाराई कस्तो छ? दाराई जहाँको पनि फेरि पखेटा चाहिँ फेरि फेभरेट अलवेज भेटिहाल्छ है।
फेभरेट हो नि।
आन्द्रा पनि पकाइन्छ त।
गाइस फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ है, सरर पारेर हाम्रो भाउजूले फेरि प्लानहरू चाहिँ यति राम्रो बनाउनु भएको छ यार, कसम से है। सो प्राउड अफ you भाउजू।
खतरा छ नि, खतरा।
ल यस्तो दामी भएको छ प्लानहरू यहाँ है। अब यहाँ भाउजूले के के उतार्नु भयो त व्यञ्जनहरू भनेर म चेक गर्न आउँदैछु।
आउनुहोस् आउनुहोस्, स्वागत छ तपाईँलाई मेरो किचनमा।
भाउजूले यहाँ टक्कसँगले कागती, काँक्रा, अचार, यसलाई के भन्छ सलाद, के भन्छ, ए सलाद यसलाई भन्छ, यसलाई अचार।
मेरो किचनमा
अनि त्यसपछि त्यहाँ ढुङ्ग्री चिप्सहरू रेडी पारेर टक्कसँगले मासु गाइस मासु। अहिले त क्याचाङ म्याचाङहरू धेरै खाएकोले गर्दाखेरि भुँडी चाहिँ पुरा अघाइरहेको छ। अनि मलाई यो बास्ना आहा यस्तो दामी बास्ना आएछ, तर म देखेको छु कि छैन त्यहाँ अगाडि एकचोटि सिसामा हेरिदिउँ त के हो।
एकदम देखिरहनु भएको छ यहाँ हौ।
यस्तो दामी बास्ना छ, तर मलाई के टेन्सन भने मैले अघि धेरै क्याचाङ म्याचाङहरू बेसी खाएँ कि त्यो खतम गरेँ मैले, बर्बाद गरेँ। अब भात खासै धेरै नजाला जस्तै भयो, मलाई टेन्सन भयो। मेरो भात चाहिँ छुट्टै भोलि आधा राख्नुपर्ने हुन्छ त्यहाँ, किनभने मलाई घाटा लाग्न सक्छ आज यहाँ होइन। मलाई घाटा लाग्ने अवस्था देख्दैछु। यस्तो मजाले मासु बन्दैछ यहाँ है, यस्तो मजाले मासु बन्दैछ यहाँ टक्कसँगले लोकल। तर मैले अघि क्याचाङ म्याचाङ खाएर ठुलो मिस्टेक गरेछु, गल्ती गरेछु। अनि अब यसो बास्नाहरू सुँगेर भयो भने
नहसाउनु न हौ।
बास्ना सुँगेर भए पनि चित्त बुझाउनु पर्ने भयो। नरुचे पनि खाट्नु पर्ने हो, भात छुट्याइ राखेर भात चाहिँ लिने, अनि राखेर आधा चाहिँ भोलि बिहान खाएर जाने फेरि उठेर, तर छोड्न चाहिँ नछोड्ने म त्यस्तो खालकोमा परेँ। अब त्यही हो होइन, अब यहाँ खाना खानु दिनुहुन्छ होला भनेर म चाहिँ यसरी बसिरहेको छु। नबोलाई नि अगाडि आएर किचनमा आएर बसिदिएको, पक्का पनि खाने बेला भयो भनेर आएको म चाहिँ आउन चाहिँ यहाँ अहिले।
पत्ता लगाएर होइन।
पत्ता लाग्यो यसो बास्नाहरू आयो कि तल नै बास्ना आयो नि, त्यही भएर म त्यो बास्नालाई यस्तो पछाउँदै पछाउँदै आएर यस्तो चेक गरेको त पाकिसकेको रहेछ। अनि अब त पक्का पनि बोलाउन आउनुहुन्छ के कष्ट भनेर म चाहिँ अलरेडी आएर बसिदिएको यहीँ। अब यहाँ भाग मात्र आउनु बाँकी छ अगाडि। पहिला पहिला नानासँग बहुत खाइन्थ्यो, यहाँ बसेर गफ लडाइन्थ्यो, अब अहिले हुनुहुन्न। उहाँलाई पनि एकदमै धेरै सम्झना। अनि यो सबै मासुहरूले म नानालाई पनि यसो छुट्याइदिन्छु। ल ल ल ल ल ल ल ल ल टोलीहरू खाना पाक्यो रे। ल मेरो आमा यहाँ हुनुहुन्छ, मेरो काकी यहाँ हुनुहुन्छ, कान्छी काकी। अनि यता हाम्रो के हो मोबाइल हेराइ पनि आम्मामा। फेरि यता सुनिता राईको भ्लग चलिरहेछ गाइस, आम्बो यस्तो फेमस। ल खाना पाक्यो रे। क्या हुनुहुन्छ हाम्रो बाबै? बाबै अब यो बाबै फेरि यता हाम्रो बाबै बाबै भनेर तास भिड्दै हुँदैन, तास बाउ छोरी भिड्दिने हो त तास, बाबै तास बाउ छोरी भिड्दिने हो त तास पल्टी।
खेती थियो।
खाना पाक्यो रे, खाना खानु रे।
अब खाना खाना
मेरो प्यारी भाउजू चाहिँ यहाँ टक्क
त्यो तपाईँको भ्युवर्सहरूले पनि मलाई के भन्छ नि यार।
लौ यति अहिलेको टाइममा यति शोभाशीली, यति रसिली हँसिली बुहारी देउतीको काकीको रहेछ भनेर मक्ख पर्छ नि सबजना।
मेरो नाक पर्यो, नाक
दाइले अरे भाउजूले यहाँ टक्कसँगले खानासानाहरू पस्केर रेडी गर्नु भएको छ है। मासु आयो गाइज, मासु स्पेसली बनाउने मान्छे यता। ल नाइट भ्लग है, बेला बेला देउतीको नाइट भ्लग पनि आइरहेको हुन्छ, सबैजनाले हेरेर प्रतिक्रिया जनाउनु होला।
यो चाहिँ नाइट भ्लग हो।
यो चाहिँ नाइट भ्लग हो।
आइज कान्छी।
हुन्छ हुन्छ लु
ल कलर फोटो खिच्दैछ अब कहाँको नाच्छ लास्ट।
लु है, झ्याप्प पारेर अब खाना सुरु भयो। यता चाहिँ
यो सेमीको
रक्सी छैन, रक्सी चाहिँ छैन रहेछ,
आराखा चाहिँ पहिनाको रहेछ,
ऊ छेडुवा मात्रै रहेछ।
आँखा पहिनाको
आराखा चाहिँ पहिनाको रहेछ, गाह्रो भयो।
रच।
एकचोटि यो खाना मेरो पनि निकाल्ने बेला भएछ नि त नि भाबिजान।
के पानी दियो कि दिएनन्?
नाना यस्तो थप्ला हौ।
मलाई जति जाने हुन्छ। ए छ त पानी छ त।
लु सुरु गर्नु सबैजना, सबैजना सुरु गर्नुहोस्।
ल हजुर नि बसिस्यो। धेरै धेरै धन्यवाद।
चाख्नु कस्तो नुनहरू लाग्यो लागेन भन्नु।
खै मरेर लागेको थियो, अरूलाई के भयो?
टेस्टी।
कस्तो भयो? टेस्टी भयो। काँक्राहरू खानु बाबु आमा तुम्मा
दामी। अब
खान्छौँ।
सबैजना।
धेरै अलिक माथि गर्नु पऱ्यो र यस्तो गर्दा त म त इन्टिना नै हुने रहेछ। अब मासु टेस्ट गर्नु
अब
देखिरहनु भएको छ?
पऱ्यो।
मेरो छ्यामा भ्लगर हो नि त, सम्झेन नि त कसैले।
मैले कसलाई दाल दिएँ?
मैले अघि भनेको थिएँ नि भाग माग्छु धेरै अनि भोलि खान्छु भनेर। फाइनली भोलिको लागि रह्यो त, अब के गर्नु त। अब यसो भुँडी अगाइहाल्यो कि अलिक अघि काचुक कुचुक नखाएको भए चाहिँ यति भात तरकारी चाहिँ म मजाले पचाउने मान्छे हो। अघि खाजा पनि भर्खर खाएर हिँडेको, इटहरीबाट थियौँ नि त, भर्खर खाजा खाएर आएको थियौँ नि त तलबाट। अनि फेरि यहाँ आएर नि काचुक कुचुक काचुक खाएको खाएको।
आउँदाखेरि ठ्याक्कै हिजो फुट्यो क्या।
त्यति बेला किनेको फोन हो यो?
हजुर
आमै नि त बिचरा मेरो बिग फ्यानको फेरि के गर्नु, फोन चाहिँ फुटेछ है आज। ए बिचरा माया लाग्यो मलाई। ला
आफै चल्छ ऊ, हेर्नुहोस् यस्तो हुन्छ।
बिचराको फोन फोन चेट।
अब छ्यामा ब्लगर हुनुहुन्छ, छ्यामाले पछि कमाएपछि ढुक्क किनिदिनुहुन्छ।
सो पैसा कमाएपछि ढुक्क। यस्तो फोनहरू त कति वलछेल कति कुन चलाउने कस्तो चलाउने होइन।
यस्तो फोनहरू त कति हो कति। हेर्नु न, आधी ब्ल्याक भएको छ, आधी यस्तो भएको छ, के भएको?
बिचरा स्याड न्युज अरे आज उसको फेरि, उसको स्याड न्युज आज फेरि।
स्याड न्युज क्या, स्याड न्युज।
हिजो दिदीको ब्याड लक थियो।
अनि सो गाइज त्यो अब आज चाहिँ भिडियो पनि अन्तिम अन्तिम आयो होइन।
कुकुरले पछि परेको छ त। आमामामा।
हजुर
अनि भिडियोको पनि लास्ट लास्टमा पार्टमा आइपुगेको छौँ हामी। त्यही भएर म चाहिँ आजको भिडियोमा चाहिँ टाटा बाई भन्नको लागि खासै आएको।
क्षमा, आज तपाईँले किन राम्ररी देखियो भनेको त फेस।
सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
4 दिन बाँकी छ खाना।
देउती भ्लगलाई सबैले माया गरिदिनु होला।
सबैजना को कोसँग फोन छ पठाइदिनु होला।
सबै जब सुत्नुपर्ने
मसँग।
मेरो कट्टु देखियो।
हुन्छ खाइयो अगाइहाल्यो। भाउजूलाई एकदमै धेरै धेरै धन्यवाद, मिठो खाना पकाएर खुवाउनु भयो। अब मिठो खानाको साथसाथै मिठो निन्द्रा पनि आउनेछ हामीलाई। अब अहिले चाहिँ हामी यति भन्दै आजको भिडियोबाट म tata bye bye भन्न
Best of luck for the
बाई बाई।
चाहन्छु।
exam, third exam.
Okay,
सबैले यो फेस वास युज गर्नु होला।
Like, subscribe and comment and share.
wow, good girl. Okay, bye.
अब 3K चाहिन्छ, 3K।
म त।